यो जिल्लामा सिडिओ छ कि छैन? यो जिल्लामा सिडिओ छ कि छैन? सिडिओ कहाँ लुकेर बसेको छ? यदि सिडिओ छ भने यो केस तुरन्त हल गरिदिनुपर्छ, तत्काल हल गरिदिनुपर्छ। होइन भने हामी कस्तो ढङ्गबाट कुन प्रकारले अगाडि बढ्नुपर्ने हो त्यो हामीले राम्ररी जानेका छौँ। त्यसले गर्दाखेरि यहाँका राष्ट्रिय स्वाधीनताको माया प्रेम गर्ने, माया गर्ने, आफ्नो सहर बनाउने त्यस्ता निर्दोष नागरिकलाई गिरफ्तार गरेर चाहिँ थुनेर राखिएका छ। यी।
अब यहाँ गल्ती भएको कुरालाई जहिले ढाकछोप गर्ने, म आफै पनि यो महेन्द्र बहुमुखी क्याम्पसको म विद्यार्थी हुँ। यहाँ धरानमा पहाडबाट मात्र होइन, मधेसबाट पनि आउँछन्। यहाँ महिला मात्र होइन, पुरुष पनि आउँछन्, जो उच्च शिक्षा हासिल गर्नको लागि, जो चाहिँ यो बीपीकेआईएचएसमा राम्रो खालको चाहिँ स्वास्थ्य सुविधा पाइन्छ भनेर धरानमा कि बसै सरेर, कि उपचार गर्नको निमित्त, कि भाडामा बस्नको निमित्त हाम्रो मान्छेहरू हामी आएका छौँ। तिनै मान्छेहरूको यो सहर हो। त्यसरी आउँदै गर्दाखेरि त्यस्ता लान्छनाको कुरा लाइन्छ भने, त्यस्ता खालका गलत खालका कुरा लाइन्छ भने हामी यसको सशक्त भर्सना गर्छौँ भनेर यो आन्दोलन यहाँनिर आएको हो।
एकदमै न्यायको पक्षमा उभिने, सत्यको पक्षमा उभिने आदरणीय दाई तीर्थ महाजनज्यूलाई अगाडि बढाउन चाहन्छु।
धन्यवाद। आजका उद्घोषक यो भानुचौकमा यो प्रदूषित भइरहेको अवस्थामा तपाईहरू यस्तो गर्मीमा त्यतिकै रहरले आएर कराउँदै हुनुहुन्न होला भन्ने वाचन गर्दै म भूभू सैनिक र समाजसेवी तीर्थराज मादेम्बाको तर्फबाट स्वीकार्नुहोस् सेवारो नमस्ते। मलाई यो ठाउँमा आएर यसरी एउटा सानो तिनो कुरामा बोलिरहन मलाई रहर छैन, तर यहाँको समाजले र यो समयको परिस्थितिले गर्दा आज आएर मैले बोल्नुपर्ने अवस्था आएको हुनाले मैले दुई चार शब्द धरानेवासी र धरानको हकमा र अहिलेको अस्तव्यस्तता एउटा व्यक्ति विशेषले गर्दाखेरि धरान प्रदूषित भएको खबरले धरानेवासी लगायत संसारभरि यो एकदमै प्रदूषणै प्रदूषणले भरिएको सुन्दा दुखद लाग्दछ। यो सुरुवातदेखि मैले हरेक तपाईँको समाचार, फेसबुक, हरेक सञ्जालहरू हेर्दै आउँदा मलाई चित्तै नबुझेको छ। कारण मान्छेले गल्ती गर्छ र सही कार्य गर्छ त्यो पत्ता लगाउन सक्ने प्रशासन, त्यो पत्ता लगाउन सक्ने प्रहरी, त्यो पत्ता लगाउन सक्ने न्यायालय कहाँ रहेछ त यो देशमा? उहाँले गर्नुभएको जति पनि व्यवहारहरू, बोल्नुभएको शब्दहरू छ्याप छ्याप्ती भिडियोमा रेकर्डिङ भएर बसेको छ। त्यो चाहिँ प्रमाण हो कि होइन? त्यसो भए उहाँलाई पक्डिने अधिकार छैन भन्ने प्रहरी प्रशासन, सिडिओ, तपाईँहरू विचार गर्नुहोस्। दोहोरो हुनुपर्छ। मानव नागरिक, देशमा रहेका सबै नागरिकलाई विभेदित गरेर न्याय गरिनु हुँदैन। एउटै विचार, एउटै न्यायमा सबै जनता बाँचेको हुनुपर्छ। त्यो हो लोकतन्त्र, त्यो हो डेमोक्रेटिक कन्ट्री। यो किसिमको नीति ल्याएर तपाईँहरूले देख्दा देख्दै बाटोमा हिँड्दै हिँड्दै हरेक कुरामा हुँदा हुँदै हुने नहुने किसिमको तपाईँहरूको मुद्दामा तलदेखि माथिसम्मको एउटै शब्द मिलाएर तपाईँहरू बोल्नुहुन्छ। याद राख्नुहोस्, सरकार को हो यो देशको सरकार, तपाईँहरूले याद राख्नुहोस्। मान्छेलाई पिटिएको छैन, उहाँलाई तानिएको छैन, घिसारिएको छैन भने माथिल्लो लेभलको तहमा हामीले कुरा गर्नुपर्दा बाटोमा हस्पिटल जाँदै गरेको व्यक्तिलाई टेम्पोबाट निकालेर पिटिएको छ भन्ने खालको तपाईँहरूले मुद्दा जाहेर गर्छ भने यो कहाँसम्मको सरासर अन्याय हो, गल्ती हो, हो कि होइन?
त्यसो भएको हुनाले प्रहरी प्रशासनका विशेष गरेर यहाँ धरानको हकमा डिएसपी साहबलाई म यहीँबाट यो निवेदन गर्न चाहन्छु कि तपाईँहरूले स्थानीय लेभलमा, तल्लो लेभलमा भइरहेको घटनाहरू यहीँ मिलाउनुहोस्। तपाईँले मिलाउन सक्नुहुन्न भने हामी स्थानीय समाजसेवीहरूले भन्नुहोस्, हामी मिलाउँछौँ। तपाईँले माथिल्लो निकाय ठुला दल बनाउँदाहरूको निर्देशनमा जे कुरा आयो त्यही कुरा लानु मिल्दैन। मानव अधिकार हनन हुँदैछ यहाँ। तपाईँले यति सानो कुरा यहाँ नमिलाउनाले अहिले कहाँ पुग्यो हेर्नुहोस्। यस्तो कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। तपाईँले त्यस्ता व्यक्तित्वहरू जहाँ हामीले हिजोदेखि स्ट्रिट स्ट्रिटमा देखिरहेको मान्छेहरू, चिनिरहेको मान्छेहरूको साथ लिएर तपाईँहरू सदा हिँड्नुहुन्छ प्रहरी प्रशासन भने तपाईँहरू उहाँको घरमा घर ज्वाइँ भएर बस्नुहोस्। त्यो लाभदायक देख्छु म। तपाईँ घर ज्वाइँ भएर बस्नुहोस्। त्यसो भएको हुनाले याद गर्नुहोस्, हामीले हरेक क्षणबाट हरेक ठाउँबाट देशको यो भूगोलको स्थितिहरू हामी एउटा भूतपूर्व सैनिक भए पनि हामीमा पनि केही न केही ज्ञान छ। हामीले संसारको राजनीति केही न केही पढेर बुझेर भोगेर आएका छौँ। यो भूपुले सुझो नबुझोको राजनीति गर्छ भन्ने व्यक्ति मनोज ब्याङ्बो भूतपूर्व हाम्रा मेयरज्यूले उहाँलाई तिमी जिउँदो महिला हौ, तिमीलाई हामी जहाँसम्म समर्थन गर्नुपर्ने म गर्छु भन्नुको औचित्य के हो? त्यसरी पार्टीको एउटा छत्र छायामा बसेर एउटा व्यक्तिलाई तपाईँहरू संरक्षण गर्नुहुन्छ भने तपाईँको राजनीतिको औचित्य के रह्यो? अरू जनता चाहिँ के हो तपाईँहरूको लागि? गर्दा याद राख्नुहोस्, तपाईँहरू ठुला दल बन्ने, मिलिजुली सरकार चलाउने, लुट्ने, ढाँट्ने, गुन्डागिरी गर्ने, दादागिरी गर्ने, अनि जनतालाई एउटा निर्णय छ अर्कोतिर फसाएर भ्रम फैलाएर तपाईँहरू मुद्दामा फसाउने, यो कहाँको नीति हो? कुन देशको नीति हो यो? याद गर्नुहोस्, तपाईँ हामीले पटक पटक भनेका छौँ, धरानमा स्वतन्त्र मेयर आउँदै गर्दाखेरि उहाँले जनमत मान्छेको जितेर आउनु भएको हो। उहाँले त्यतिकै टपक टिपेर त्यहाँ राखिएको छैन। उहाँले काम गर्दै जाँदाखेरि कति राम्रो विकास निर्माणको कुराहरू आएको छ धरानमा। योभन्दा अगाडि के थियो? तपाईँको हरेक रोड खाल्टै खाल्टो, जैसुकै बाटो गन्धै गन्ध, फोहोरै फोहोर, मैलै मैला, स्ट्रिट भत्किराखेको हिजो भूपरले बनाएको सहर थिएन भने भन्नुहोस्। 30 वर्ष यता बाटोहरू चिल्लो छ, खानेपानीको व्यवस्थापन गर्नुभयो, दुःख सुख खानेपानी पुगेको छ, अनि वान वे सिस्टमहरू बनाउनु भयो, अरू कुराहरू व्यवस्थित गर्दै हुनुहुन्छ भने उहाँको चाहिँ जहिले पनि खुट्टै तान्नुपर्ने मात्रै। मेरो कुनै स्वार्थ छैन यसमाथि। जसले गर्छ, जसले जनताको सेवा गर्छ, जसले नागरिकले संरक्षण गर्छ, जसले देशको राष्ट्रियता जगाउँछ, उसको चाहिँ हामीले सम्मान गर्नुपर्छ। तपाईँहरू हिजो एडिबीको 2 अरब 22 करोड पैसा ठुला दल बनाउँदाहरूले मिलिजुली चुडेर चुडेर खानुभयो, पानी जनताले खुवाउनु भएन। त्यतिखेर उहाँले ल हामीलाई के अरे पानी दिनुहोस्, हामीलाई यस्तो नगर्नुहोस्, यो पैसा यहाँ लगानी गर्नुहोस् अथवा ऋणै नल्याउनुहोस् भन्दाखेरि उहाँलाई जेल हालियो। आज आएर त्यो ऋण कसले तिर्ने? अनि त्यो ऋण तिर्नु पर्दा अहिले आएको पानीको बिल बढाउँदा आज 10वटा दलहरू, को त्यो 10वटा दल के अरे ज्ञापन पत्र बुझाउने? तपाईँहरूको नीति त्यति मात्रै हो। देश र जनता ऋणमा कति अर्बमा डुबिसक्यो, 30 अर्ब 30 खर्ब ऋण छ, यो कहिले तिर्ने? तपाईँहरू अरू अरूमा चाहिँ मूल्यवृद्धि भएको वास्ता नगर्ने, पानीमा मूल्यवृद्धि भयो भने तपाईँहरू 10वटा दल मिलेर चाहिँ विज्ञप्ति बुझाउने, अनि त्यो चाहिँ के सित्तैमा खानुपर्ने? कुन चाहिँ सरकारको पैसा छ, कुन चाहिँ बाउको सम्पत्ति छ यहाँ सित्तैमा दिनुपर्ने, बिल नबढाइकन? याद गर्नुहोस्, तपाईहरुलाई हामीले मूल्याङ्कन गरिरहेका छौँ। धराने जनताले धरानमा बसेर एउटा म स्वतन्त्र नागरिकको हकले बोल्दैछु, तपाईँले हरेक कुराको स्टेजमा ख्याल गर्नुहोस्। 13 नम्बरमा एउटा एसएसपी को जग्गा खोलापारीपट्टि छ भने त्यो खोलापारीको जग्गा खोलाको बिचबाट बाँध लाउनुपर्छ भन्ने कहाँको नियम छ? कसले भन्यो? याद गर्नुहोस्, तपाईँ एसएसपी साहब हो र तपाईँ जागिर खानुहुन्छ भने हामीले तिरेको ट्याक्स र सरकार चाहिँ ऋणमा डुबेको वर्दी लाएर तपाईँ राजनीति गर्नुहुन्छ भने त्यो ठिक छैन। तपाईँ एसएसपी भीम दाहालजी राजनीति गर्नुहुन्छ भने आउनुहोस्, लुगा खोलेर वर्दी खोलेर आउनुहोस् राजनीति गर्नु, फिल्डमा आउनुहोस् धरानमा। नत्र भए तपाईँको हाइकमबाद, तपाईँको पोस्टले धरानलाई नधमल्याउनुहोस्, मैला नगर्नुहोस्, प्रदूषित नबनाउनुहोस्, खबरदार। त्यस्तै गरी तपाईँको हिजो यहाँ धरानमा हरेक कुराको विकास निर्माण नहुँदाखेरि तपाईँहरू नबोल्ने, हल्ला नगर्ने अनि गाडी घोडा चढेर हिँड्ने, मेयरले एउटा तपाईँको श्रमदान गर्नुलाई एउटा बाइक चढ्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ त्यो बाइक कहाँबाट आयो भनेर। मेयर साहबले तपाईँको डोजर, ट्र्याक्टर, तपाईँको रोलर, हरेक बाटो बनाउने सामान किनेको छ, किन तपाईँहरूले कुरा गर्नुहुन्न? तपाईँहरूको जहिले पनि उहाँको चाहिँ विपक्ष मात्रै के हो यो नीति? स्वतन्त्र उम्मेदवार भयो भन्दैमा विकास निर्माण गर्न पाइँदैन भन्ने कहाँ छ? गर्दाखेरि तपाईँहरूको अनुहार हरेक ठाउँ ठाउँमा राज्य सत्ताको सिंहदरबारमा समेत तपाईँको भ्रष्टाचारको अनुहारहरूले दुङदुङदी गनाएको यो नेपाल हो। याद गर्नुहोस्, भ्रष्टाचार गरेर तपाईँ राजनीति नगर्नुहोस्। भ्रष्टाचार गर्नुहुन्छ भने राजनीतिमा नआउनुहोस्। तपाईँले देश बनाउनुहोस्, जनताको सेवा गर्नुहोस् अनि न्याय बराबर दिनुहोस्, अधिकार सबैले बराबर दिनुहोस्। कसैलाई लाखा कसैलाई पाखा अनि विभेदित नाक केस हेरेर विभेद नगर्नुहोस्। तपाईँलाई यहीँ यो स्टेजबाट तपाईँलाई म आह्वान गर्न चाहन्छु। त्यसो भएको हुनाले यो देश हामी सबै नेपालीहरूको हो। बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक भनेर राष्ट्रिय गान गाउने अनि एकल जातिलाई मात्रै संरक्षण नगर्नुहोस्। त्यसो भएको हुनाले मैले आज एउटा स्वतन्त्र व्यक्तिको नाताले यसरी बोल्दैछु। धरानको भानुचौकमा यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। हामीलाई धेरै प्रदूषित धरानमा नबनाउनु होला भन्दै ठुल्ठुला दलका नेताजीहरू लगायत प्रशासन, पुलिस, सिडिओ मेम साहेब लगायत सम्पूर्णलाई बराबर अधिकार दिइयोस् र शान्त वातावरण मिलाइयोस् छिट्टै, र बाटोमा हिँडिरहेको व्यक्तिलाई जहाँ पाए त्यही पहुँच पुग्दैछ भन्दैमा पक्रेर लाने काम नगर्नुहोस्। भोलि तपाईँले यसको रूप कहाँसम्म पुग्न सक्छ भन्ने विचार गर्नुहोला। त्यति भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। जय धरान।
अध्यक्ष मनिष यल्लोकज्यूलाई यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक मित्र। जहाँ जहाँ दमन हुन्छ त्यहाँ त्यहाँ विस्फोटहरू हुन्छन्। त्यो हरेक कोरबाट, हरेक ठाउँहरूबाट हामीले गर्दै आएका हौँ, हामीले लड्दै आएका हौँ। अहिले धरानमा जुन विषयले मूर्त लिइरहेको छ, धरान एक प्रकारले अशान्त भएको जस्तो छ। तर यो धरानका स्वतन्त्र नागरिकको रहर र यो कुनै योजनाबद्ध कार्यक्रम नभएर यो व्यवस्था र बाध्यताको घेराभित्रको एउटा आन्दोलन हो, एउटा सङ्घर्ष हो जस्तो मलाई लाग्छ। यो आन्दोलन र यो सङ्घर्षहरू चलिरहँदाखेरि आज यो देशले हिजो राणा पञ्चायत जनयुद्धको रापले रापिरहेका यी उत्पीडनमा परेका त्यस्ता नागरिकहरू माथि गर्दै आएका, झेल्दै आएका दमनहरू सहँदै आएका यी नागरिकहरूले कहिलेसम्म अन्याय सहने, कहिलेसम्म अत्याचार सहने भन्ने कुरा हो। यो जिल्लामा सिडिओ छ कि छैन? यो जिल्लामा सिडिओ छ कि छैन? सिडिओ कहाँ लुकेर बसेको छ? यदि सिडिओ छ भने यो केस तुरन्त हल गरिनुपर्छ।
तत्काल हल गरिदिनुपर्छ। होइन भने हामी कस्तो ढङ्गबाट कुन प्रकारले अगाडि बढ्नुपर्ने हो त्यो हामीले राम्ररी जानेका छौँ। त्यसले गर्दाखेरि यहाँका राष्ट्रिय स्वाधीनताको माया प्रेम गर्ने, माया गर्ने, आफ्नो सहर बनाउने त्यस्ता निर्दोष नागरिकलाई गिरफ्तार गरेर चाहिँ थुनेर राखिएका छ। यी मान्छेलाई यहाँका डिएसपी, यहाँका सिडिओ, यहाँका गृह, यहाँका सिंहदरबार, हामीले त्यसको रिभेन्जमा हामीले जलाउनु नपरोस्, हामीले सिडिओलाई सडकमा त्यहाँ जलाउनु नपरोस्। यी निर्दोष मान्छेहरूलाई तत्काल छाडिएन भने, छोडिएन भने नागरिकको राप देखिएको होला, नागरिकको शक्ति देखिएको होला। मैले अघि नै भने त्यस्ता पञ्चायत, त्यस्ता राणा, त्यस्ता राजाको अन्त्य गर्न सक्ने तागत बोकेका जनताहरू उभिरहेका, त्यसका रापबाट तातिएका जनताहरू उभिराखिएका यो ठाउँबाट हामी उद्घोष गर्न चाहन्छौँ। त्यसैले ए सिडिओ, तिमी कहाँ छौ? म खुलेआम भनिरहेको छु, खुलेआम भनिरहेको छु, सक्छौ भने मलाई गिरफ्तार गर, मलाई गोली हान सक्छौ? फेरि पनि गिरफ्तार गर हाम्रो साथीहरूलाई, सक्छौ? तर तिमी सक्नेवाला छैन। यही हाविगत भने तिमी राज्यहरूको यही हाविगत हो भने, यही साम्प्रदायिकताको तिमीहरूको पराकाष्ठ निरन्तर अगाडि बढ्ने हो भने हामी अब चुप लागेर बस्नेवाला छैनौँ। हामीले सह्यौँ, लामो समय हामीले सह्यौँ। या कथित पत्रकारको नाममा, या कथित पत्रकारको नाममा यो देशलाई माया गर्ने, यो सहर बनाउने, भ्रष्टाचारको विरुद्धमा लाग्ने, जनताको विकास र तपाईँको चाहिँ भौतिक संरचना आदि इत्यादि हरेक सांस्कृतिक विकासमा लाग्ने त्यस्ता जनप्रतिनिधिमाथि घात पुर्याउन खोज्ने, आरोप लगाउन खोज्ने त्यस्ता कथित पत्रकारहरू होसियार। यो एकजना यहाँ एकजना महिला पत्रकार हुन् भन्छ, त्यो कुनै पत्रकार होइन। हामीले वाच गरिरहेका छौँ। हामीले भौतिक कारवाही त्यो हाम्रा महिलाहरूलाई, हाम्रा गिरफ्तार परेका साथीहरूलाई भौतिक कारवाही के अरे भौतिक रूपमा चाहिँ आक्रमण गरेर भनेर गिरफ्तार, निर्दोष रूपमा गिरफ्तार गरेर लगिएको छ। तर त्यो भौतिक होइन, त्यो थिएन। यहाँ जालसाजी गरिएर चाहिँ निर्दोष रूपमा पक्रेर लगिएको छ। अब भौतिक रूपमा हामी कारवाही गर्नेवाला छौँ, अब हामी गर्नेवाला छौँ। अब त्यसलाई भौतिक कारवाही भन। तिमी प्रशासनले सुन्दैछौ भने, तिमी सिडिओले सुन्दैछौ भने, तिमी सिंहदरबारबाट निहालेर हेर्दैछौ भने, दूरबिन लगाएर हेर या जुन जुन जे जे जीपीएस हालेर हेर, सुन, अस्त्र हालेर हेर, तिमीसँग हामी लड्नको निम्ति हामी तयार छौँ। अब सामाजिक, सांस्कृतिक, आर्थिक हरेक कोणबाट राजनीतिक रूपमा हामी परिपक्व भएर बसेका छौँ। त्यसले गर्दाखेरि यी निर्दोष नागरिकहरूलाई तुरन्त रिहा गर। आज भोलि, आज 24 घन्टाभित्र रिहा गर। यदि गरेन भने हाम्रो कदम अगाडि बढ्नेवाला छ। अन्याय र अत्याचारको विरुद्धमा हामी लड्नेछौँ, हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ। त्यति बेला परिस्थिति, त्यति बेला यो देश, यो जिल्लाको अवस्थालाई मध्यनजर कसरी गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, म सोच्नेछु, म बुझ्नेछु। हामी निर्ममतापूर्वक रूपमा अगाडि बढ्न नपरोस्, हामीले यही भनेका छौँ। तिमीलाई चेतावनी छ, तिमी साम्प्रदायिक सरकार, एकात्मक राज्य जो गणतन्त्रभित्र पनि यो व्यवस्थाभित्र पनि तिमी एकात्मक राज्य व्यवस्थाको तिमी अङ्कित भएर बस्छौ भने हामी तिमीलाई अब छोड्नेवाला छैनौँ, तिमीबाट सुरुवात गर्नेछौँ। त्यसैले तिमीले यहाँ निर्दोष रूपमा पक्राउ परेका हाम्रा नागरिकहरूलाई तुरन्त रिहा गर, तुरन्त रिहा गर। कथित पत्रकारलाई संरक्षण गरेर देशमा अशान्ति कलह मचाउने प्रयास नगर। ए सिडिओ, तिमीलाई फेरि पनि भन्दैछु, यही स्टाइलमा भन्दैछु, तुरन्त रिहा गर। यदि गरेनौ भने तिमी माथि पनि हामी शङ्का, तिमी माथि पनि हामी घेरा हाल्छौँ, तिमीलाई अफिसर भत्काउँछौँ, तिमीलाई पनि सुनिराख। त्यसले गर्दाखेरि हामी डराउनेवाला छैनौँ, हामी यो देशका नागरिक हौँ। तिम्रो अलिकति कानुन र तिम्रो अलिक पनि यो दल कपडले हामी अब डराउनेवाला छैनौँ। त्यसले गर्दाखेरि म फेरि पनि भन्छु, तिम्रो यो साम्प्रदायिक कदम, यो तिम्रो गणतान्त्रिक यो व्यवस्थाभित्रको तपाईँको जालसाजी र हामीमाथि एक प्रकारको समुदायमाथि विभेद र अत्याचार गर्दै आएको तिमीमा सर्वविदितै छ। यसको पराकाष्ठा तिमीले मैदानमा उतारिसकेका छौ। यो मैदानमा उतारेर ल्याएको कुरालाई तिमी तुरन्त फाल्न सकेनौ भने यो सब कुराहरू, यो बोलीहरू आगो हुन सक्छन्, फलाम हुन सक्छन्। गाउँ गाउँ, बस्ती बस्ती, सहर सहर, चोकबाट हरेक हात हातमा बन्दुकहरू, खुकुरीहरू, घरेलु हतियारहरू उठ्नेवाला छन्। त्यति बेला तिमी के गर्छौ? त्यसले गर्दाखेरि होसियार तिमी। म अन्तिममा एउटै मात्र सरल रूपमा भन्छु तिमीलाई, हामी यो व्यवस्थालाई स्वीकारेर बसेका छौँ। हामी शान्तिपूर्ण रूपमा, स्वतन्त्र रूपमा हाम्रो आफ्ना आवाजहरूलाई बुलन्द गरिरहेका छौँ। यदि आवश्यक पर्यो भने हामीले भन्यौँ, हामीले युद्ध चाहेका छैनौँ, तर यदि तिमी युद्ध चाहन्छौ भने त्यो युद्धलाई फेस गर्न हामी तयार छौँ। तिमी त्यही युद्धको मैदानमा मिस्न चाहन्छौ भने। त्यसैले यो धरानबाट तपाईँको पक्राउ परेका ती निर्दोष नागरिकलाई तुरन्त रिहा गर। तिमी डिएसपी, तिमी सिडिओ दुईजना भएर यो समस्या तुरन्त हल गर, अरू कोही पर्दैन। हामीले जानेका छौँ, बुझेका छौँ, होइन? त्यसले गर्दाखेरि मित्रहरू, आन्दोलन अगाडि बढिरहन्छ, अगाडि बढ्नेवाला छ। तर यसको रिभेन्जमा देशव्यापी रूपमा हाम्रो मान्छेहरू उठिरहेका छन्। यदि तत्काल तपाईँको चाहिँ यसलाई चाँडै समाधान गरिएन भने देशव्यापी रूपमा हाम्रो आवाज उठ्नेवाला छ, हाम्रो आवाज बदलिनेछ। त्यो बदलिने दिनमा फेरि कुन दुलोमा लुक्नेछन् साथीहरू? होसियार गरून्, कुनै दुलो खोजेर लुक्नु नपरोस्। त्यसैले कथित पत्रकारहरू भन्ने त्यस्ता हिजराहरूको पक्षमा आज यो देश लाग्छ, आज यो देशका त्यस्ता जिम्मेवार पक्ष निकाय लाग्छ भने त्यो हाम्रो लागि मान्य हुनेवाला छैन। हामी आफ्नै ढङ्गबाट हाम्रो सत्ता, हाम्रो जनसत्ताबाट हामी कारवाही गर्न सक्छौँ, हामी कारवाही गर्छौँ। त्यसले गर्दाखेरि होसियार, म खुलेआम रूपमा बोलिरहेका छौँ, सक्छौ अझै पक्र गरेर देखाऊ, सक्छौ, आऊ मलाई नै एरेस्ट गर, तर तिमीले सक्नेवाला छैनौ, गरेर देखाउ न, तुरन्त रिहा गर यो निर्दोष नागरिकलाई भन्दै मेरो आफ्नो शब्दलाई यहीँ राख्छु। आन्दोलन जारी छ। जय लिम्बुवान, जय बादल।
जङ्गल दोहन गरेर खाने विभिन्न अपराध गर्नेहरू चाहिँ खुलेआम हिँडिरहेका छन्। सत्यको पक्षको बोल्ने हाम्रा नारीहरूलाई, हाम्रा साथीहरूलाई चाँडोभन्दा चाँडो बिना शर्त रिहाई गरियोस् भन्ने मेरो अनुरोध गर्दै अहिले म बिदा हुन चाहन्छु। र त्योभन्दा अगाडि बिदा हुनुभन्दा अगाडि म यो भन्न चाहन्छु कि हाम्रा साथीहरूलाई बिना शर्त रिहाई भएन भने यो आन्दोलनको उग्र रूप लिनेछ र त्यसले हुने जति हुने क्षति चाहिँ यो राज्यले बेहोर्नु पर्नेछ। धन्यवाद।
एकदमै सान्दर्भिक, एकदमै यथार्थ बोलेर गइसक्नु भएको छ। अब हाम्रो स्वतन्त्र नागरिक समाजका एकदमै जुझारु नेता आदरणीय दाई रामप्रसाद राईज्यूलाई आएर यो विरोध सभालाई सम्बोधन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हेलो, सम्पूर्णमा नमस्कार छ। निकै दिनदेखिको यो भानुचोकलाई केन्द्रबिन्दु बनाएर न्यायको लागि लडिरहनु सम्पूर्ण श्रमदाता भन्न चाहन्छु म। सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्यायको विरुद्ध लड्नुपर्छ, तर यहाँ पीडितलाई नै जसको जौँ खानु उसकै जुङ्गा मोल्नु भन्ने जस्तो उखान जस्तै भइरहेछ। अब के भन्ने, यो हामी लोकतान्त्रिक गणराज्यमा छौँ भनौँ भने त्यसको मर्म विपरीत काम भइरहेछ। छैनौँ भने सयौँ थुका फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रिय गानले हामीलाई जोडिरहेछ। र यो विडम्बनाको कुरो, हामी लोकतान्त्रिक गणराज्यमा छौँ भन्नु पनि लाजमर्दो स्थिति भइरहेछ। जब विचारहरूलाई, जब बोलीहरूलाई हिजो अहिलेको जुन राज्य सत्ताले पनि हिजो बोल्न नपाउँदाखेरि नै यसरी आन्दोलन गरेका थिए। हिजो लोकतन्त्र ल्याउनुमा ठुलो सङ्घर्ष गर्नेमा हुनुहुन्थ्यो उहाँहरू, बोल्नु पाइएन भनेर तत्कालीन राज्य सत्तासँग लड्ने व्यक्तिहरू नै हुनुहुन्छ, जसले अहिले विचार अभिव्यक्तिहरूप्रति बन्देज लाउन खोजिराख्नु भएको छ, लगाइराखिएको छ। के लोकतन्त्रमा यो पाच्य हुन्छ त?
यो सही हो त? आम नागरिकको बारेमा बोल्दा, भ्रष्टाचारको बारेमा बोल्दा, बेथितिको बारेमा बोल्दाखेरि, राज्यको सम्पत्ति जोगाउनु पर्छ भनेर बोल्दाखेरि मलाई सर्वोच्चमा मुद्दा हालिएको छ। राज्यको सम्पत्ति है, मेरो पनि होइन, राज्यको सम्पत्ति जोगाउनु पर्छ भनेर बोल्दाखेरि मलाई सर्वोच्चमा मुद्दा लगाइएको छ। भनेपछि राज्यले के गर्दैछ भन्ने प्रश्न हुन्छ। यो र अहिले हाम्रा 9 जना श्रमदाताहरू पक्राउ पर्नु कुनै नौलो कुरो होइन, अनौठो कुरो होइन, त्यो सही कुरो हो। किन सही हो भने जसले राज्य सत्ता चलाउँदैछन्, राज्य सत्ता कस्ता मान्छेले चलाइरहेछ भन्ने कुरोबाट प्रश्न हुन्छ। यदि राज्य सत्तामा साँच्चै जनताको कुरो बुझ्ने, जनताको भावना बुझ्ने होइन नेतृत्व राज्य भएको भएदेखि यस्तो कदापि हुँदैन। एउटा व्यक्तिको लागि राज्य मर्दैछ, केही व्यक्तिको लागि है, केही व्यक्तिको लागि। धरानमा 3 लाख जनसङ्ख्या छ, 3 लाखमा 3-4 जनाको लागि, 3-4 जना मान्छे बचाउनको लागि राज्यले 3 लाखमा कति भने 2 लाख उनान्सय कति सन्त 2 लाख 994 94 जनालाई चाहिँ 94 जनाको अभिव्यक्तिलाई मारिरहेछ क्या। अब हामी बोल्ने कि नबोल्ने भन्ने विषय हो होइन। राज्यले जहिले पनि दमन गर्छ, यो चाहिँ स्पष्ट हुनुपर्छ। राज्यले किन दमन गर्छ भने हिजो हामीलाई दमन गरो भनेर हामीले सघायौँ होइन, हामीलाई सघाउनुहोस् भनेर सघायौँ नि हामीले। यो लोकतन्त्र ल्याउनुमा यहाँ उभिराख्नु भएको तमाम श्रमदाताहरूको पनि ठुलो योगदान छ। हरेक हिसाबले, आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले लोकतन्त्र ल्याउनुमा सहयोग गरिएको छ। र यो लोकतन्त्र हाम्रो साझा हो, हाम्रो पनि अपनत्व छ यसमा, हामी पनि स्टेक होल्डर हो। तर अहिले हामीलाई फेरि यो गलत हो, राज्यको सम्पत्ति जोगाउनुपर्छ, यो गलत प्रवृत्तिलाई रोक्नुपर्छ भन्दाखेरि हामीलाई फेरि दमन गरिँदैछ क्या, यहाँ उल्टो भइरहेछ। भनेपछि हामीले ल्याएको लोकतन्त्रमा हामीलाई नै यस्तो किसिमको गलत मुद्दा लगाएर गलत आशयले हामीलाई, अघि नै मैले भने दुई चारजना बचाउनको लागि हामीलाई यसो गरिन्छ भने राज्य सत्तालाई यो हेक्का होस्। यस्तै यस्तै तरिकाले राज्य सञ्चालन गर्यो भने एक दिन यो राज्यलाई पनि अप्ठ्यारो पार्न सक्छ। अहिले 9 जनालाई अप्ठ्यारो परिरहेछ। हाम्रो 9 जना श्रमदाताहरू माथि मौनता क्षेत्र, श्रम संस्कृति पार्कभित्र एउटा मौनता भन्ने क्षेत्र बनाइँदैछ। मौनता क्षेत्रभित्र शान्तिको दूत गौतम बुद्धको प्रतिमा राखेर हाम्रा दिदीबहिनीहरूले त्यस ठाउँमा शान्ति, संसारमै शान्ति होस्, धरानमा शान्ति होस्, नेपालमा शान्ति होस् भन्ने हिसाबले त्यो ठाउँमा बुद्धको प्रतिमा राखेर एउटा मौनता क्षेत्र निर्माण गरिराख्नु भएको श्रमदाताहरू अहिले पनि त्यहाँ गएर तपाईँहरूका कोही एजेन्ट हुनुहुन्छ भने, राज्यको कोही यहाँ सम्बन्धित हुनुहुन्छ भने गएर हेर्नुहोस्, मौनता क्षेत्रमा बोरामा बालुवा बोकेर माथि लगेर त्यो बोरा अहिले खनाइएको छैन, अझै त्यत्तिकै छ। ती महिला दिदी बहिनीहरू त्यो बोरा बोकेर झरेको मात्रै थिए, तर श्रमदाताको टी-सर्ट लगाएको नाममा उहाँहरूलाई चाहिँ अहिले जघन्य अपराध गरे भन्दा प्रबर तरिकाले अहिले कस्टडीमा राखिएको छ, झुटा मुद्दा लगाइएको छ। यदि जघन्य अपराध गरेको हो भने प्रमाणित गर्नु, होइन भने बिना कारण जनताहरूलाई राज्यले यस्तो गर्नु हुँदैन। राज्य भनेको जनताको अभिभावक हो, जनताको सुख दुःखमा साथ दिने एउटा अभिभावक भएको व्यक्तिबाट गलत लान्छना लगाएर, गलत तरिकाले मुद्दा लगाएर यी अभिव्यक्तिहरूलाई यदि मार्न खोजिन्छ भने अहिले सङ्ख्या सानो छ, यो सङ्ख्या बिस्तारै बढ्नेछ, यो बढ्छ र बढ्नुपर्छ। यदि राज्यबाट अन्यायमा पारिन्छ भने राज्य विरुद्ध बोल्नुपर्छ। अभिभावक भन्दै र हामीलाई सधैँ यस्तो अन्याय पारिरहेको छ भने हामी चुप लाएर बस्नु हुँदैन, तर शान्तिपूर्ण तरिकाले हामीले गर्नुपर्छ। हामीलाई शान्तिपूर्ण तरिकाले यसरी अभिव्यक्तिहरू दिइरहँदा पक्राउ गरिन्छ, हामीलाई जेल हालिन्छ भने त्यसको फेरि भयावह रूप कस्तो हुन्छ भने उहाँहरूलाई पनि थाहा हुँदैन। अहिले छिमेकी देश बङ्गलादेशमा हामीले देखिरहेछौँ, त्यहाँ कस्तो अवस्था छ हैन, त्यो अवस्था यहाँ पनि नहोस् भनेर हामी कामना गरौँ। मैले अघि नै भने बुद्धको देशमा हामी बुद्ध उपदेश हामी मान्न तयार छौँ र हामीले त्यहाँ त्यही हिसाबले हामीले एउटा सानो मौनता क्षेत्र हामीले निर्माण गरेका छौँ र हाम्रो तमाम श्रमदाताहरू हुनुहुन्छ त्यहाँ र श्रमदाताहरूमाथि सम्मान हुनुपर्ने हो। वास्तवमा राज्यले त हाम्रा श्रमदाताहरूलाई सम्मान गर्नुपर्ने हो। ती 2 वर्ष श्रमदान गरेर बनेको संरचनाबाट राज्यलाई अहिले हरेक दिन कर सङ्कलन भइरहेछ, तर त्यो बनाउने ती हरेक दिन पसिना बगाउने श्रमदाताहरूलाई गलत मुद्दा लगाएर अहिले जुन कस्टडीमा राखिएको छ, यसको म व्यक्तिगत तर्फबाट म घोर भर्त्सना गर्छु र एकबद्धता जनाउन चाहन्छु भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
उहाँ चाहिँ ताप्लेजुङबाट हुनुहुन्छ। यो ताप्लेजुङबाट प्रतिनिधित्व गर्दै यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन श्री लिङ्खिमज्यूलाई अगाडि बोलाउन चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज पूर्वकै सुन्दर यस्तो नगर जहाँ सबै जात जाति समुदाय धर्म संस्कृतिलाई अटाएर नेपालकै परिचित गराउन सफल धरान नगर, जहाँ यो अहिले विभिन्न किसिमको कार्यक्रमहरू आइरहेको छ। म आफै ताप्लेजुङमा रहेर यसलाई गहिरो रूपमा अध्ययन गरिरहेको थिएँ। संजोगवश समय यस्तो रहेछ कि आज यो कार्यक्रमलाई सम्बोधन गर्ने त्यस्तो अवसर र समय जुट्न गयो। त्यसैले म यो किराँत लिम्बुवान चोक, यो गणतन्त्र चोक, यो सङ्घीय चोकमा हामी उपस्थित भएका छौँ र तमाम उपस्थित हुनुहुने अधिकार कर्मी, धरानका सचेत नागरिक, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म ताप्लेजुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन सहित यो सभामा म आफ्ना दुई चार शब्द भन्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू, पत्रकार साथीहरू, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अभ्यासमा छौँ। हामीले सङ्घीयताको वास्तविक मूल्य मान्यतालाई हामी पछ्याउन चाहन्छौँ। त्यो सङ्घीयतामा मलाई लाग्छ सुशासन सबैभन्दा चाहिँ महत्त्वपूर्ण विषय हो। यहाँको धरानका नागरिकले त्यो सुशासनको महसुस गर्न खोजिरहेको छ। धरानका जनताले सुशासनको प्रत्याभूतिको चाहिँ महसुस गर्न खोजिरहेको छ। जब यी सुशासनको कुराबाट यी प्रसङ्ग उठ्यो भन्ने हामीलाई अथवा मलाई लागेको छ। यहाँ पत्रकार मित्र एकजना धमलाजीले जहाँ पर्दाफास गर्न खोजिरहेको विषयवस्तु थियो जस्तो लाग्छ। सचेत धराने नागरिकहरूमा त्यो विषयवस्तु आउन खोजेको थियो जस्तो लाग्छ। तर तुरुन्तै त्यस्ता तत्त्वहरूले फेरि धमलालाई ब्याक गरियो, धमलाको मुखलाई बन्द गरियो जस्तो हामीले बुझेका छौँ। जहाँ कुराहरू भ्रष्टाचारका कुराहरू, जहाँ अनियमितताका कुराहरू, जहाँ अनैतिक कुराहरू थिए होला, त्यो आफूले खोल्न खोज्दाखेरि जुन किसिमले धराने नागरिकहरू सचेत भएर त्यो तिमीले प्रमाण ल्याऊ त, त्यो प्रमाणहरू के के हो लु चाँडै खोलौँ, त्यसपछि धरानलाई अझै शुद्ध बनाइन्छ भनेर यो आन्दोलन अगाडि बढेको हुनुपर्छ। त्यसरी बढ्दै गर्दाखेरि जसरी धमलालाई ब्याक गराइयो, त्यस्ता शक्तिहरू, यो राज्यका शक्तिहरू सिंहदरबारमा रहने त्यस्ता मतियारहरूले धमलालाई ब्याक गरिएको भन्ने हामीले बुझेका छौँ। किनकि अब सङ्घीयताको सबैभन्दा सुन्दर नगर भनेको, सङ्घीय गणतन्त्रको नगर भनेको धरान हुँदैछ, त्यो हेर्न चाहेको थिएन त्यो सिंहदरबारले। त्यसो भएपछि जुन किसिमको पर्दाफास गर्ने कुरामा उसले चिपालिहाल्यो, तर त्यो बोल्न रोक लाउनु भनेको यो अहिलेको दलाल राज्य सत्ताको सबैभन्दा गलत व्यवहार हो। त्यसो भएको हुनाले यो राज्य सत्ताले जसरी त्यहाँ आएर गरिरहेको छ जस्तो खालको व्यवहार, त्यसप्रति पनि हामी यहाँ भर्त्सना गर्न उपस्थित भएका छौँ। अब यहाँ गल्ती भएको कुरालाई जहिले ढाकछोप गर्ने, म आफै पनि यो महेन्द्र बहुमुखी क्याम्पसको म विद्यार्थी हुँ। यहाँ धरानमा पहाडबाट मात्र होइन, मधेसबाट पनि आउँछन्। यहाँ महिला मात्र होइन, पुरुष पनि आउँछन् जो उच्च शिक्षा हासिल गर्नको लागि, जो चाहिँ यो बीपीकेआईएचएसमा राम्रो खालको चाहिँ स्वास्थ्य सुविधा पाइन्छ भनेर धरानमा कि बसै सरेर, कि उपचार गर्नको निमित्त, कि भाडामा बस्नको निमित्त हाम्रो मान्छेहरू हामी आएका छौँ। तिनै मान्छेहरूको यो सहर हो। त्यसरी आउँदै गर्दाखेरि त्यस्ता लान्छनाको कुरा लाइन्छ भने, त्यस्ता खालका गलत खालका कुरा लाइन्छ भने हामी यसको सशक्त भर्त्सना गर्छौँ भनेर यो आन्दोलन यहाँनिर आएको हो। यसरी आउँदै गर्दाखेरि नागरिकहरूले आफ्ना आवाज उठाउन पाउने संविधानले आफ्नो मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। हामीले स्वतन्त्र रूपमा जसरी बोल्न पाउने, आफ्ना अभिव्यक्ति यहाँनिर प्रस्तुत गर्न पाउने अधिकार हुँदाहुँदै हाम्रा यी अभियन्ता साथीहरूलाई यसरी जबरजस्त जेलमा कोच्ने, जबरजस्त हिरासतमा कोच्ने दुष्प्रयास गरिन्छ भने त्यो राम्रो हुनेवाला छैन। आदरणीय उपस्थित महानुभावहरू, यसरी राज्य सत्ताले जुन नागरिकहरूको अधिकारलाई कुण्ठित गर्ने, दमन गर्ने खालके प्रयास गरिन्छ, हामीले अफ्रिकामा हेरेका छौँ, 27-27 वर्ष जेल लाउँदा पनि नेल्सन मण्डेलाले अन्तत जित हासिल गरेको छ। हामीलाई हाम्रा यहाँनिर चाहिँ अभियन्ता साथीहरू 9-10 जनालाई थुनेर के यो सबै उब्नेहरूलाई लगेर थुन्न सक्छ? यो चुनौती दिन चाहन्छु म यहाँबाट। 10 दिन थुनेर देखाइदेऊ, 20 दिन थुनेर देखाइदेऊ, अथवा कति वर्ष थुनेर देखाइदेऊ, तर यो नागरिकहरूको आवाज, यो सचेत नागरिकहरूको अबको यो 21औं युगको 21औं शताब्दीको नयाँ विचारलाई, नयाँ सोचलाई, नयाँ परिवर्तनको निमित्त आएको सोचहरू यो तिमीले कति दिन भ्रष्टाचार गर्छौ, कति दिन अनियमितता गर्छौ, यसले छेक्नेवाला छैन। अब रूपान्तरण भएर छोड्छ। यो रूपान्तरण हुनको निमित्त नेपालको सबैभन्दा पहिलो नगर यो धरान भएको हो। त्यसो भएको हुनाले यो धरानको नागरिकहरूलाई यो राज्य सत्ताको मतियारहरूले चान्चुने नसोचे हुन्छ। यसमा धरानको नागरिक मात्र होइन, पूर्वको सबै जिल्लाका, सबै क्षेत्रका सबै समुदायहरू तयारी भएको छ। यो राज्यको अनियमितता, राज्यको दमन शैली, नागरिकहरूको अधिकारलाई कुण्ठित गर्ने खालके यस्ता खालके चाहिँ दुष्प्रयासहरू हामीलाई स्वीकार्य हुने छैन। त्यसो भएको हुनाले अब यो आन्दोलन यहाँ धरानमा मात्र केन्द्रित हुँदैन। राज्य सत्ता जति क्रूर भएर जान्छ, यसको झन बल बढ्दै जान्छ। अब यसको लागि हामी परिस्थिति पर्यो भने ताप्लेजुङमा पनि तयार भएको। त्यसो भएको हुनाले यो नागरिकहरूको अधिकारलाई कुण्ठित गर्ने अधिकार यो राज्य सत्ताका मतियारहरूलाई छैन। यो हामीले पाएको अधिकार हो, यो हामीले लडेर समुदाय, यो ठाउँ, यो नगरलाई समृद्ध बनाउने, राम्रो बनाउने भन्ने हामीसँग संकल्प भएर हामी यो सडकमा लागिरहेको छौँ। यहाँ कसैले हामीलाई भ्रष्टाचार गरेर गर भनेर, कसैले हामीलाई कमिसन दिएर यो सडकमा आएका होइनौँ। त्यस मानेमा यो धरान नगर त्यो सचेत नागरिकहरूको यो आन्दोलन हो। यो आन्दोलन कुनै कसै त्यस्ता खालका तत्त्वहरूले दमन गर्ने, नियन्त्रण गर्ने दुष्प्रयास गरिन्छ भने किमार्थ त्यो गलत हुनेछ, त्यो तत्काल सच्याउनु पर्छ। त्यसो भएको हुनाले बिना शर्त अहिले हिरासतमा राखिएका हाम्रा चाहिँ सचेत अभियन्ता साथीहरूलाई रिहाई गरिएन भने यो विद्रोहको रूपमा पनि स्थापित हुनेछ। त्यसो भएको हुनाले यो राज्य हामीले देखेका छौँ, नेपालको गरिबीपन, नेपाली जनताहरूको जुन किसिमको बेरोजगारीपन, नेपाली जनताहरूलाई जुन किसिमको पछि पारिएर चाहिँ राज्य सत्ताका मतियारहरू भिआइपी भएर हिँड्ने, त्यो हामीले राम्रोसँग बुझेका छौँ। भोलि त्यो परिस्थितिमा हामीले ती मतियारहरूलाई ठाउँको ठाउँ ठेगान लाउने दिन नआओस्। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो हाम्रो चाहिँ जो गिरफ्तार गरिएका साथीहरूलाई बिना शर्त रिहाई गरिदिन म हार्दिक अनुरोध गर्दै ताप्लेजुङको तर्फबाट मैले यी आफ्ना कुराहरू राख्दै बिदा हुन चाहन्छु। जय धरान।
विशेष गरी हाम्रो प्रशासन विभागलाई आदर गर्छौँ हामी, किनभने उहाँहरूले युनिफर्ममा हुनुहुन्छ उहाँहरू, त्यसैले हामी आदर गर्छौँ। आज यतिका दिन भइसक्यो हाम्रो दिदीबहिनीहरूलाई लानुभएको, उहाँ लगेर राख्नुभएको कारण त्यति ठुलो के थियो? कारण त्यति ठुलो के थियो? गल्ती के गर्नुभएको थियो? त्यति ठुलो के अपराध गर्नुभएको थियो? त्यसैले गर्दाखेरि हामी शान्तिपूर्ण धरना बसेका छौँ। शान्तिपूर्ण हामीले रिहाईको अनुरोध गर्दछौँ, गरेका छौँ। र हामीलाई तपाईँहरूले हामी जस्तै दिदीबहिनीहरू जस्तै काम गरेको देखाएर देखाउनुहोस्। हामी ढुङ्गा बोक्ने, हामी माटो बोक्ने, बलुवा बोक्ने, हामी बिरुवा रोप्ने, हामी गाह्रो लाउने, हामी गाह्रो लाउनु पनि सिकिसकेका छौँ। तपाईँहरूले त्यति एक दिन मात्रै गरेर देखाउनुहोस् त, हामी तपाईँहरूलाई एकदमै सम्मान गर्छौँ, एकदमै हामी सम्मान गर्छौँ। हामी सम्पूर्ण दिदीबहिनीको तर्फबाट फेरि पनि म भन्न चाहन्छु, हाम्रा दिदीबहिनीहरूलाई तपाईँहरूले बिना कसुर, बिना गल्ती बेगा तपाईँहरूले लानुभएको छ। यो तपाईँहरूलाई के लाग्छ? संसारले तपाईँहरूलाई देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यति धेरै भनिराख्नु नपर्ला। र हामी एउटै माग गर्छौँ, बिना शर्त दिदीबहिनीलाई दाजुभाइलाई रिहाई हुनु पर्यो। बिना शर्त दिदीबहिनी दाजुभाइलाई रिहाई हुनु पर्यो। हाम्रो यति मात्रै हाम्रो माग हो, तुरुन्तै रिहाई हुनु पर्यो। र यति भन्दै म धेरै बोल्न पनि चाहिनँ, कुरा एउटै हो। र यति भन्दै म जय धरान।
धरान एकता जिन्दाबाद। अब हाम्रो कोण सभा अगाडि बढाउन गइरहेको छौँ। एमएनओ डिजिजीबाट प्रतिनिधित्व गर्दै आउनुहुँदैछ अमृता राईज्यूलाई यहाँ आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। धरानका हाम्रो 8-9 जना मित्रहरूलाई केही समय अगाडिबाट प्रशासनले गिरफ्तार गरेर राखिरहेको अवस्थामा उहाँहरूको शीघ्र रिहाईको लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा सेवा जयमङ्गल। म अमृता राई र यो केही समय अगाडिदेखि धरान अशान्त छ, धरान दुखी छ। कारण हाम्रा एकजना पत्रकार भनिने सञ्जिता धमला बहिनीले धरानेवासी विशेष मूलवासी नारीहरूमाथि अस्मिताको धावा बोलेको हुँदा, अपच्य शब्द बोलेको हुँदा धरानेवासी नारीहरूले सञ्जिता धमलालाई उपस्थिति गराइदिनु, छलफलमा बसौँ, समीक्षा गरौँ, समस्या के हो, भएको के हो, प्रुफ प्रमाण के छ त भनेर प्रशासनसँग गुहार मागिरहेको अवस्था थियो। यसमा त मैले केही पनि खराबी त देख्दिनँ, केही खराबी छ त यहाँ? तर उहाँलाई सञ्जिता धमलालाई उपस्थित गराएर यो समस्याको हल गर्नुभन्दा हाम्रो प्रशासनका मान्यजनहरूले चाहिँ उल्टा हाम्रो धरानवासी मूलवासी नारीहरूमाथि गिरफ्तार गरेर एउटा इस्यु लान्छना लगाएर यातना दिइरहेको अवस्था छ। यसप्रति म अमृता राईको तर्फबाट र Mangal national organisation dash doctor Gopal Gurung सङ्गठनको तर्फबाट घोर निन्दा छ, भर्त्सना छ, आपत्ति छ। र विशेष गरी चाहिँ धरानेवासीमाथि यसरी धावा बोल्नु भनेको सञ्जिता धमलाको 100मा 100% गल्ती छ। र मलाई चाहिँ लाग्छ कि धरानवासी मूलवासीमाथि चाहिँ सञ्जिता धमला बहिनीलाई एउटा पात्रको रूपमा कसैले प्रयोग गरेको हो कि यो घटना परिघटना चाहिँ नियोजित रूपमा सेटिङ बनाएर पो यो घटना घटिरहेको छ कि धरान अशान्त भइरहेको छ कि र धरानको विकासलाई, धरानको प्रगतिलाई हेर्न नसक्ने, देख्न नसक्ने यो क्रूर पापी तत्त्वहरू छन्, त्यसकै कारणले हो कि भन्ने मलाई लागिरहेको छ। धेरै दिनदेखि मैले यो धरानको पछिल्लो घटनालाई हेरिरहेको छु, तर अब हल हुन्छ होला, यस्ता समस्याहरू भइरहन्छन् देशमा समाजमा, केही समयपछि हल हुन्छ होला भनेर सोचेको थिएँ। तर यो घटनाले झनै उग्र रूप लिन थाल्यो, झन् दुःखदायी बन्न थाल्यो र मलाई सही भएन, मैले सही सकिनँ, मलाई पीडा भयो। त्यसकारण हाम्रो जति पनि गिरफ्तार गरिएको धरानवासी मूलवासी नारीहरूलाई, माइतीहरूलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहाई गरियोस्, यो मेरो राज्यसँग विनम्र अनुरोध, विनम्र निवेदन अनुरोध छ। र जो धरानवासीमाथि अरूको अस्मितामाथि धावा बोल्छ, अराजक शैलीमा प्रस्तुत हुन्छ, उसको चाहिँ पक्ष पोषण गरेर जो न्यायको पक्षमा, सत्यको पक्षमा बोल्छ उसलाई चाहिँ गिरफ्तारी गरिनुपर्ने। यो कस्तो कानुन हो? यो कस्तो न्याय हो? विशेष गरी चाहिँ सञ्जिता धमला बहिनीलाई सुरुमा नै प्रशासनले उपस्थित गराएर छलफलमा राखेको भए यो समस्या हल हुन्थ्यो भन्ने मलाई लाग्छ। यो अवस्थामा यो घटना परिघटना आइपुग्दैन थियो जस्तो लाग्छ। र मानव तस्कर गर्ने तस्करीहरू चाहिँ परराष्ट्र मन्त्री भइराखेको छन्। न्यायको पक्षमा न्याय चाहियो, हामीले अन्याय भनेर बुलन्द आवाज, शान्तिपूर्ण आवाज निकाल्ने नारीहरू चाहिँ यहाँ जेल कोचिनु पर्ने। र यस विषयमा मेरो एकदमै घोर आपत्ति छ, घोर निन्दा छ। र हाम्रा जति पनि गिरफ्तारी हुनुभएका हाम्रा साथीहरूलाई, धराने नारीहरूलाई, मूलवासी नारीहरूलाई एकदमै विभेद भएको छ।